ॐ श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्धनञ्जयकुलवारिधिपूर्णचन्द्रं श्रीजीयरार्यषटकोपपदाब्जभृङ्गं नारायणार्य गुरुवार्यतनूजरत्नं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। नारायणार्ययतिशेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशचरणार्पितमानसाब्जं नारायणार्ययतिवर्यमहं प्रपद्ये। नारायणार्ययतिवर्यमहं प्रपद्ये। भक्तभक्ति भगवन्त गुरु चतुरनाम बपु एक, इनके पदवन्दन किए नासै विघ्नने। श्रीपति श्रीमन्नारायण भगवानका असीमित अनुकम्पाले आजबाट हामी केही भक्ति दर्शनमा आधारित भएर केही महापुरुष महाभागवतहरूको चरित्रको पाठ, चरित्रको चिन्तन निरन्तर गर्नेछौँ। र आज यही भक्त भागवतहरूको चरित्रको गान गर्नुभन्दा पहिले हामी सुरुमा भक्ति भनेको के हो, भक्ति तत्त्व केलाई भन्ने भन्ने कुरालाई हामी विचार विमर्श गर्नेछौँ। यसैमा आजको यो हाम्रो छोटो चिन्तन रहनेछ। धेरै कुराहरूमा, धेरै विषयहरूमा हामीले भक्ति भनेको के हो भन्ने कुरो बुझ्न खोजेका छौँ। यस्ता शास्त्रहरू छैनन् जहाँ भक्तिको बारेमा चर्चा नभएको होस्। हामी निरन्तर रट्दै रट्दै आइरहेका छौँ, भक्ति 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 भन्छौँ, तर त्यो भक्ति भनेको के हो? एक परम सन्त हुनुहुन्थ्यो जसलाई हामीले नाभाग दासी भनेर पनि भन्छौँ। उहाँले भक्तमाल भनेर एउटा ठुलो ग्रन्थ रचना गर्नुभएको छ। भक्तमाल भनेको असङ्ख्य भक्तहरूको चरित्रलाई उहाँले चिन्तन गरेर हिन्दी भाषामा दोहाहरूको माध्यमबाट उहाँले त्यस्तो एउटा माला तयार गर्नुभएको छ। र उहाँले ठुला ठुला भक्तहरूको त्यहाँ प्राय भारतवर्षमा हुनुभएका सिद्ध सन्त महापुरुष भगवत भक्त साधुजनहरूको चरित्रको उहाँले गान गर्नुभएको छ। यही भक्तमालको आधारमा हामीले यहाँ अहिले केही भक्तहरूको विषयमा चिन्तन गर्नेछौँ। हजुरहरू सबैले यो चिन्तनलाई रुचाइदिनुहुन्छ होला र हजुरहरू सबैले यसलाई ध्यानपूर्वक सुन्नुहुन्छ होला। भक्तहरूको चरित्र श्रवण गर्नाले हाम्रो जीवन, हाम्रो यो चित्त वृत्ति पनि निर्मल बन्दै जान्छ। उहाँहरूले गर्नुभएको उपदेश अनुसार उहाँहरूले देखाउनु भएको मार्गलाई हामीले पनि केही हदसम्म त्यसलाई छुन सक्यौँ भने अब उहाँहरूले चल्न सिकाएको मार्ग, उहाँहरू हिँड्नु भएको मार्ग त हामीलाई निश्चय नै कठिन छ। हामी त्यो मार्गमा हिँड्न सक्छौँ कि सक्दैनौँ त्यो आफै अनुसन्धान गर्नुपर्ने कुरो हो। तर निश्चय नै कठिन छ उहाँहरूले हिँड्नुभएको मार्गमा हिँड्नु भनेको। तर हामी त्यसरी हिँड्न नसके पनि केही अंशमा थोरै भए पनि ती मार्गलाई हामीले छुन सक्यौँ भने पनि हाम्रो यो एउटा जीवनको ठुलो पुरुषार्थ हुन्छ। उहाँले दोहामा भन्नुभएको छ, भक्तमालका रचनाकार दासीले उहाँले सटिक रूपमा वर्णन गर्नुभयो। भक्त भक्ति भगवन्त गुरु चतुर नाम बपु एक। एउटै शब्दमा उहाँले उपसंहार नै गर्नुभयो। भक्त भक्ति, भक्त भन्नाले हामीले यहाँ भगवत भक्ति गर्नेलाई भक्त भन्ने बुझ्नु पर्यो। जसले भगवानको अनन्य भक्ति उपासना गर्नुहुन्छ त्यस्ता भगवत भक्त। अनि भगवत भक्ति, भक्तहरूले गर्ने भगवानको भक्ति। भक्ति भन्ने कुरो के हो भन्ने कुरो फेरि हामीले पछि चर्चा गर्नेछौँ। भगवत भक्त, भगवत भक्ति, त्यसपछि भगवान र गुरु, चार चिजहरू। भक्त भक्ति भगवन्त गुरु चतुर नाम बपु एक। हेर्नु, चारवटा नाम छन्, भक्त, भक्ति, भगवान, गुरु, यी चारहरू नाम छन्। हामीलाई सुन्दा लाग्छ सबै अलग अलगै हुन्, भक्ति भनेको अलगै हो, भक्त भनेका अलगै हुनुहुन्छ, गुरु भन्ने कुरा छुट्टै हो, गुरु अथवा आचार्य उहाँ छुट्टै हुनुहुन्छ, भगवान भने त झन् छुट्टै नै हुनुहुन्छ नि, हाम्रो समझभन्दा हाम्रो दृष्टिभन्दा पनि पर हुनुहुन्छ। हामीले चिन्तन गर्न सक्छौँ, परन्तु दर्शन त गर्न सकेका छैन। दर्शन हुन्छ, तर महापुरुषहरू जो शुद्ध चैतन्य अवस्थामा हुनुहुन्छ उहाँहरूले भगवानको दर्शन गर्न सक्नुहुन्छ। परन्तु हामी जस्ता विकारी, विकारी भन्नाले अनेक प्रकारका रजोवृत्ति भएका, तमोवृत्ति भएका, हैन, यस्ता दुर्वासनाले ग्रस्त भएका पतित जनहरूले भगवानको दर्शन गर्न सक्नुहुन्न। भगवानको दर्शन गर्नलाई त निर्मल चैतन्य चाहिन्छ, निर्मल मन हुनुपर्छ। मन अनुसार हाम्रो बुद्धि पनि त्यस्तै हुनुपर्छ, शरीर पनि निर्मल हुनुपर्छ। यस्तै यस्तै गर्दा मात्रै भगवानको दर्शन गर्न सकिन्छ। परन्तु यहाँ भक्तमालकारले सबैलाई एउटै रूपमा दर्शन गर्न सक्नुभयो। यो उहाँको महानता हो। भक्त, भक्ति, भगवन्त, गुरु, चार चिजलाई एकै रूपमा देख्नु। चतुरवपु, चारवटा नाम र शरीर छन्, परन्तु यिनीहरू एउटै हुन्, यिनीहरू सबै एकै हुन्। उहाँले भन्दै हुनुहुन्छ ये केवल बोल्नका लागि मात्रै चार हुन्, भक्त, भक्ति अनि भगवान र गुरु। यी हामी बोल्दाखेरि मात्रै चारवटा जस्ता लाग्छ, छुट्टा छुट्टै जस्तो लाग्छ। वास्तवमा हो के हो त भन्दाखेरि त्यो एउटै कुरा हो, त्यो सबै एउटै हो। सबै उच्च कोटिका दार्शनिक अथवा ज्ञानीजनहरूले यस्तो प्रकारको चिन्तन गर्नुहुन्छ। आचार्यलाई पनि भगवानकै समकक्षी, भगवानकै स्वरूपमा दर्शन गर्न सक्नुहुन्छ। वास्तवमा गर्नुपर्ने नै हामीले यही हो। जन्म दिने माता पिता गुरु उहाँहरू देहधारी भगवानको स्वरूपमा हुनुहुन्छ। उहाँहरूको देह मात्रै हाम्रो जस्तो छ, तर वास्तवमा उहाँहरू भगवानकै स्वरूपमा भगवत अंशमा नै विराजमान हुनुहुन्छ। यस्तो प्रकारको हामीले चिन्तन गर्नुपर्ने हो, तर हाम्रो चिन्तन यस्तो बन्न सकेको छैन। किन भन्दाखेरि हामीले त्यस्तो प्रकारको मनलाई बनाउन सकेका छैनौँ। हाम्रो मन, हाम्रो चिन्तन र हाम्रो बुद्धि के छ भन्दाखेरि अति नै सूक्ष्म छ, सानो आकारमा छ। हामीले जति सानो बनायौँ त्यस्तै हाम्रो चिन्तन पनि सानो हुँदै जाने हो, हाम्रो मन पनि सानो हुँदै जाने हो, बुद्धि पनि सानो हुँदै जाने हो। त्यसरी हामी जति सानो सानो सीमित सीमित गर्दै गयौँ त्यति हामी सङ्कुचित हुन्छौँ। सङ्कुचित हुनु भनेको परमात्माबाट टाढा हुनु। हामीले मनलाई शुद्ध बनायौँ भने हाम्रो सङ्कुचन पनि अलिकति घट्दै जान्छ। सङ्कुचित हुनबाट हामी जोगिन्छौँ। शुद्ध मनलाई बनाउँदै गयौँ भने त्यति हामी भगवान्सँग निकट हुन्छौँ। किन भन्दा परमात्मा व्यापक, व्यापक भन्नाले सबै ठाउँमा हुनुहुन्छ। त्यस्तो सर्वव्यापी परमात्मा सबै ठाउँमा भइसकेको परमात्मालाई प्राप्त गर्नको लागि हामीले मनलाई पनि शुद्ध पारेर त्यस्तै व्यापक बनाउन सक्नुपर्दछ। हाम्रो मन, बुद्धि, चिन्तन त्यसरी व्यापक व्यापक बन्दै गयो भने परमात्माको छेउमा पुग्न सक्छ, नत्र हामी सीमित र सङ्कुचित भावनाले ग्रस्त हुन्छौँ। हामीले मनलाई शुद्ध बनाउनु पर्छ। र आचार्यले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि हाम्रा मनलाई सफा पार्ने विधि बताउनुहुन्छ। र यहाँ सन्त नाभागदासजीले भन्दै हुनुहुन्छ, भक्त भक्ति भगवन्त गुरु चतुर नाम वपु एक। नाम चार भए पनि शरीर एउटै हो। इनके पदबन्दन किए नासै विघ्न ने।
इनके पदवन्दन किए भनेको यस्ता महापुरुषहरूको पद भनेको श्रीचरणमा जसले वन्दना गर्दछ, उहाँहरूका चरणमा नमस्कार मात्र गर्दा त्यस्ता महापुरुषहरूका चरणको शरण पर्नाले हाम्रा विघ्नहरू नाश हुन्छन्। उहाँहरूका चरणहरू कति समर्थशाली छन्, उहाँहरूका चरणमा हामी शरण पर्यौँ भने हाम्रा जति पनि विघ्नहरू छन्, बाधाहरू छन्, ती विघ्न बाधाहरू सबै तत्क्षण नाश हुन्छन्। यस्तो प्रकारको चिन्तन भक्तमालका रचयिता सन्त नाभाग दासीले गर्नुभएको छ। र यहाँ पहिले नै भन्नुभयो भक्त भक्ति भगवन्तको, सबैभन्दा कुरो भक्त। भक्त भनेको हो, भक्ति भनेको के हो? जसले भक्ति गर्छ त्यो भक्त हुन्छ। हामीले बुझ्ने नेपालीमा यही हो, जसले भक्ति गर्छ त्यो भक्तिको आश्रय भक्त हो। भक्ति जहाँ रहन्छ, भक्ति रहने ठाउँ के हो? भक्त हो, हैन? भक्तमा भक्ति बस्नुहुन्छ। भक्ति जहाँ पाए जस्तो सुखो ठाउँमा बस्नुहुन्छ। भक्त छ भने त्यहाँ भक्ति बस्नुहुन्छ, अथवा भक्ति भएकाले ऊ भक्त भयो, यसरी पनि बुझ्दा हुन्छ। भक्ति गरौँ, त्यसैले भक्ति गर्ने मान्छे के हो? भक्त भयो। भक्ति जसले गर्छ त्यो भक्त भयो। यसरी कुरा भक्त र भक्तिमा अल्झिराखेको छ। भक्त र भक्तिमा कुरो अल्झ्यो। भक्त भक्ति अथवा भक्त भनेको पुलिङ्ग, भक्ति भनेको स्त्रीलिङ्ग। यसरी पनि हामीले लिङ्गको हिसाबले पनि त्यसलाई पृथक पृथक गर्न सक्छौँ। भक्तिमती माता भनिन्छ, भक्तिवाली, हैन? भक्त भक्तिमती भनेर उता भनिन्छ, परन्तु भक्तवान पिता भनिँदैन, भक्त पिता मात्रै भनिन्छ। यस्ता प्रकारका हाम्रा लोकका शब्दका व्यवहार पनि छन्। तर हामीले बुझौँ भक्ति भनेको के हो भन्दाखेरि भक्तिका बारेमा त धेरै कुराहरू सुन्दै पनि आएका छौँ। प्रहलादजीले पनि नवविधा भक्तिको बारेमा श्रीमद् भागवत महापुराणमा बताउनु भएको छ। धेरै ठाउँमा भक्तिको व्याख्या भएको छ। भक्तिको व्याख्या विभिन्न ग्रन्थहरूमा ऋषिमुनिहरूले एवं उत्तरकालीन धेरै आचार्यहरूले पनि गर्नुभएको छ, जसमा केही मैले उदाहरण दिन्छु भक्ति भनेको के हो भनेर यो चिन्नको लागि, बुझ्नको लागि। जस्तो शाण्डिल्य भक्ति सूत्रको मैले एउटा उदाहरण लिएँ। शाण्डिल्य भक्ति सूत्रमा भक्ति भनेको के भन्नु भन्दाखेरि जसले अत्यन्त प्रेमपूर्वक जसको आराधना गर्छ, आराधना गर्ने योग्यलाई आराध्य भनिन्छ। आराधना भनेको पूजा, पूजा गर्नको लागि जो योग्य हुन्छ त्योलाई हामीले आराध्य भन्छौँ। त्यस्ता आराध्यका प्रति चाहिँ अनन्य अनुराग, अनन्य भनेको त्यो आराध्य प्रति मात्रै अनुराग भनेको प्रेम, आराध्यभन्दा बाहिर अर्को कुनै विषयमा उसको प्रेम हुन सक्दैन। अनन्य भनेको त्यही हो, एउटा मात्रैमा प्रेम हुन, एउटा भन्दा अर्कोमा प्रेम हुन नसक्नु। त एउटामा जस्तो खालको प्रेम गरिएको छ त्यस्तो खालको प्रेम चाहिँ अर्कोमा नहुनु, अनन्य भनेको त्यो। त्यस्तो अनन्य आराध्यका प्रति अनन्य भनेको आराध्यका प्रति मात्रै भन्दा पनि हुन्छ, आराध्यका प्रति मात्रै हैन अनुराग हुनु हैन, त्यसैलाई भक्ति भनेर शाण्डिल्य सूत्रमा बताइएको छ। हेर्नुहोस्, या परानुरक्ति ईश्वरे, त्यो नि भक्ति हो। परानुरक्ति ईश्वरे परानुरक्ति या सा भक्ति। ईश्वरमा पर भनेको अतिशय अर्थमा बुझ्नु, अतिशय भनेको धेरै, ईश्वरमा धेरै, अनुरक्ति भनेको अनुराग। ईश्वरे या परा अनुरक्ति सा, या भएपछि सा पनि हुन्छ, किन भन्दाखेरि यत शब्द र तत् शब्दको नित्य सम्बन्ध छ। यत तदोहो नित्य सम्बन्ध भनेर कतै कतै वैयाकरणहरूले बताइएको हामीले सुन्न गर्छौँ। त्यसो भए या भन्ने भनिसकेपछि का भन्दाखेरि सा भन्नुभयो। त्यसरी या परा अनुरक्ति ईश्वरे सा भक्ति भनेको यसको आशय हामीले यसरी बुझ्नु पर्यो कि ईश्वरमा अतिशय प्रीति हुनु, अति धेरै नै प्रेम हुनु भगवानमा, त्यसैलाई भक्ति भनिन्छ। सरल छ, भगवानमा अत्यधिक प्रेम हुनु नै भक्ति हो। यो हाम्रा आचार्य अथवा ऋषि शाण्डिल्यको यो सूत्र हो। उहाँले यसरी भक्तिको सूत्र, शाण्डिल्य सूत्रमा भक्तिको लक्षण यसरी बताउनु भयो। त्यसै गरी अरू अरू ठाउँमा पनि भक्तिको बारेमा बताइएको छ। भक्तिको बारेमा धेरै ठाउँमा बताइएको छ। अब त्यो हामीले सुन्दै बुझ्दै त आएका हौँ। भक्ति भनेको हामीले सामान्य रूपमा भगवानप्रति गरिने अतिशय प्रीति अथवा प्रेम, त्यसैलाई भक्ति भनिँदो रहेछ। सामान्य रूपमा यही नै भक्ति हो। र भक्तमालमा भगवानप्रति अतिशय प्रेम गर्नुहुने त्यस्ता सिद्ध साधक जनहरूको विषयमा चर्चा गरिएको छ। उहाँले त्यस्ता आफ्ना कविताहरूद्वारा अनुभव गर्नुभएको छ भक्तहरूको चरित्रलाई। समय मिलो भने थोरै थोरै हामीले प्रतिदिन त्यस्ता महापुरुषहरूको जीवन चरित्रलाई चिन्तन मनन गर्नेछौँ र हामीले यसलाई चिन्तन मनन गर्नुपर्छ जसरी भए पनि। किन भन्दाखेरि उहाँहरूको त्यो जीवन चरित्रलाई हामीले श्रवण गरेर आफ्नो यो जुन मनुष्य शरीर प्राप्त गरेका छौँ नि, यो शरीरलाई पनि हामीले सफल बनाउन मद्दत गर्छ उहाँको जीवन चरित्रले। यो हाम्रो शरीर, हाम्रो जीवन बा व्यर्थ पो भइरहेको छ कि छैन। गर्नुपर्ने कुरा अर्कै थियो, आज हामीले अर्कै गरिरहेका छौँ, बा कतै उल्टो पो भइरहेको छ कि। हो, हाम्रो जीवन कसरी चल्दैछ, कस्तो हामीले जीवन चलाउनु पर्छ भन्ने कुरा हामीले आफैलाई मनन गर्न सक्दैनौँ। तर त्यस्ता महापुरुषको जीवन चरित्रलाई हामीले श्रवण गऱ्यौँ, मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ भने ओहो, मैले पनि यसो गर्नुपर्ने रहेछ, मैले पनि यसो गर्नुपर्ने रहेछ, अहिले त यसो गर्दैछु, उल्टो पो गरिराखेको छु कि। उल्टो गरिएको छ भने पनि सुल्ट्याउन हामीलाई मद्दत पुग्छ। त्यसो भएर महापुरुषका चरित्रहरूको हामीले श्रवण गर्नुपर्छ प्रतिदिन। आजलाई यो मैले छोटो भक्तमाल र भक्तिको विषयमा सानो चिन्तन गरेँ। यो हजुरहरूलाई कस्तो लाग्यो कृपया सुनेर यसको बारेमा प्रतिक्रिया लेख्नुहोला। हस्त, धन्यवाद। जय श्री